प्रमुख तथा प्रतिनिधिज्यूहरू, यस्तै गरी सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र यस भूमि कार्यक्रमलाई भव्यतम तरिकाले सौहार्दपूर्ण वातावरणमा सुसम्पन्न पार्नको लागि उपस्थित सम्पूर्ण भूमि पारखी मित्र, जनसमुदाय, आमुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। म यस नवोत्थान भूमिनाच संस्थापन समितिको अगुवाको तर्फबाट नमस्कार। आज हामी यो परिवर्तन गाउँपालिका 3 बागमारा स्थित भूमिनाचलाई दोस्रो वर्षको रूपमा उडाउँदै गर्दा हामीले यसलाई गौरवान्वित तरिकाले लिएका छौँ कि हामी पुर्खाले नगरेको, रीतिथिति नबसालेको जो छुट्टै पहिचान बोकेको भूमि, जसको उद्देश्य महत्त्व थाहा नपाई हामी अन्यले अन्यले तरिकाले चाहिँ अगाडि बढ्ने सवालमा गएको वर्ष जसरी भूमिलाई चाहिँ हामीले भव्यतम तरिकाले चाहिँ सुसम्पन्न गरेका थियौँ, त्यसबाट अझै प्रभावित भएर हामीले परिवर्तन गाउँपालिका 3 बागमारालाई परिवर्तन गाउँपालिका आसपासको भूमिको हबको रूपमा अझै विकसित गर्नुपर्ने रहेछ भन्ने मान्यताका साथ चाहिँ अगाडि बढ्ने सवालमा आज हामी परिवर्तन गाउँपालिकाको आर्थिक सहयोगमा हामीले यो कार्यक्रम गर्न सफल भएका छौँ। यसको लागि परिवर्तन गाउँपालिकालाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ र हाम्रो यस कार्यक्रमलाई सफल बनाउनको लागि पक्कै पनि जसरी गुरुको रूपमा चाहिँ हामीलाई वाद्यवादनले चाहिँ कलात्मक तरिकाले चाहिँ फुलबुट्टा सिँगार्दै हामीलाई नचाउनलाई सहयोग गर्नु भएका सम्पूर्ण वाद्यवादन कर्मीहरूलाई पनि हामीले विशेष सम्झिन चाहन्छौँ र मलाई साथ दिनुहुने सम्पूर्ण भूमि पारखी मित्रहरूलाई पनि म चाहिँ यहाँबाट विशेष धन्यवाद दिन चाहन्छु। पक्कै पनि म यहाँ के कुराको जानकारी गराउन चाहन्छु भने भूमि भन्नाले हामी आफैले पनि हामी मानव हो, हामीलाई कहीँ न कहीँ आपद विपद आइपरिरहेको हुन्छ। कहिल्यै हामीलाई चाहिँ बाढी पहिरोको जोखिम हुन्छ, कहिलेकाहीँ हामीलाई चाहिँ आपद विपदहरू विभिन्न किसिमका चाहिँ आइलागिरहेका हुन्छन् वर्षैभरि। त्यस्ता आपद विपदहरू कहिले पनि हामी माझमा आइ नपरोस् भनेर चाहिँ जिमे भूमे सिमेलाई चाहिँ हामीले मान्दै हामीलाई चाहिँ वर्षभरि चाहिँ मङ्गलमय जीवन अपेक्षा गर्ने हेतुले र सोचे आँटेका सम्पूर्ण सबै सबै चाहिँ पुरा होस् भन्ने मान्यताका साथ चाहिँ भूमि पूजा गरी भूमिलाई चाहिँ औपचारिक रूपमा चाहिँ नाचोबाट चाहिँ अगाडि बढाउने काम चाहिँ विगत परम्परागत रूपमा अगाडि बढ्दै आइरहेको हामीलाई चाहिँ महसुस र जानकारी भए अनुसार हामी यो जानकारी गराउन चाहन्छौँ। मलाई लाग्छ यो भूमिमा पनि विभिन्न किसिमका चालाहरू हुने गर्दछन्। हामीसँग उपलब्ध 9वटा चाला छन्। ती चालाहरू हामी आजभन्दा विगत धेरै वर्ष पहिले पुर्खाहरूले चाहिँ आफ्ना वेशभूषा, रहनसहन र चालचलनलाई चाहिँ उहाँहरूले चाहिँ नाचको माध्यमबाट चाहिँ प्रस्तुत गरेको कारणले गर्दा हाम्रो नाचले पनि तपाईँहरूलाई कोही घाँस काटिरहेको, कोही स्याउला केलाइरहेको, कोही बाछीहरू चाहिँ दिइरहेको, कोही हामी हातेमालो गरेर चाहिँ अगाडि बढिरहेको त्यस्ता सङ्केतहरू चाहिँ हाम्रो नाचमा तपाईँहरूले देख्न पाउनुहुनेछ। यसर्थमा यो नाचो आफैमा पनि मौलिक र परम्परागत रूपमा चाहिँ रहेको कारणले गर्दा यसलाई जीवन्त बनाउनु तपाईँ हाम्रो भूमिका उत्तिकै रहेको छ। यसको लागि सबैले चाहिँ आफ्नो ठाउँमा चाहिँ साथ दिनुपर्ने छ भने सम्बन्धित निकायले चाहिँ पक्कै पनि लोपान्मुख भूमे नाच अथवा नवनिर्मित भूमे नाचलाई चाहिँ सदैव दिगो र जीवन्त राख्नको लागि हामीलाई यहाँहरूले जुन खालको चाहिँ सरसहयोग गरिरहनु भएको छ, यो सहयोग चाहिँ सदैव रहनेछ भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। आज यो भूमे नाचमा तपाईँ सबै एउटा भूमे पारखी ड्रेसमा सजेर चाहिँ देख्न पाउँदा मलाई छुट्टै खालको आनन्द र गर्व लागिरहेको छ। यस्ता कार्यक्रमहरू त विगत दिनहरूमा विभिन्न किसिमका सङ्घ संस्था क्लबका कार्यक्रमहरू हुने गर्दथे नि, तर त्यो कार्यक्रममा भन्दा आजको कार्यक्रममा तपाईँहरू हामी सजेर आएको पसन्द भयो, जो पोसाक छ, जो रहनसहन छ, वेशभूषा छ, यसले चाहिँ छुट्टै खालको चाहिँ आभास दिइरहेको छ। यसमा त आफ्नै खालको चाहिँ संस्कार संस्कृति झल्किरहेको छ।
म तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु, आज तपाईँहरू सबै नाच्ने हिसाबले आउनु भएको छैन, तर पनि तपाईँ ड्रेस लगाएर आउनु भएको छ। यहाँ कतिपय व्यक्तित्वहरूले भन्ने गरिन्छ यो भुमे भनेको चाहिँ प्रायः जसो मङ्गोलहरूले चाहिँ नाच्ने नाचो हो। यो होइन, यो नाचो सबै सबैको साझा नाचो हो। जिमी भूमि पृथ्वी पूजा भनेको सबैले गरिने चाहिँ साझा पूजा हो। सबैलाई बाढी पहिरोबाट बच्नु छ, सबैलाई चाहिँ वर्षभरि आइलाग्ने समस्याहरूबाट चाहिँ हामी पार लाग्नु छ। यस अर्थमा सबै जात जाति वेशभूषा धर्म लिङ्गका आधारमा यसलाई चाहिँ फरक बनाइनुहुन्न भन्ने कोणका साथ हामीले यसलाई उडाउने गर्दा यहाँ ब्राह्मण जातिले पनि नाच्नु भएको छ, क्षेत्रीय जातिले पनि नाच्नु भएको छ। भर्खरै मात्र हामीले सञ्चालक कुशल सञ्चालक खुम्री जाजीलाई देख्न पाइरहेका छौँ। त्यसैले गर्दा यो मगर जाति मात्र नभएर दलित जातिहरू पनि हामीलाई आएर वाद्यवादन बजाउनु भएको छ। म अझ तपाईँलाई के जोड्न चाहन्छु भने यसमा हामीले चाहिँ पूजापाठ गर्दा कटुवाली राख्ने चलन हुन्छ। त्यो कटुवाली चाहिँ अहिले चाहिँ तपाईँहरूले सल्लाह अनुसार जसलाई राखे तापनि विगत यो चाहिँ नाचो आविष्कार गर्दाखेरि कटुवाली चाहिँ वृद्ध जातिबाट ल्याउने, त्यस्तै चाहिँ यो बजाउने चाहिँ दमाहा जातिबाट ल्याउने भएको कारणले गर्दा पहिलेदेखि चाहिँ सबै जातिलाई मिक्साएर अगाडि बढेको भन्ने त हामीले पाइरहेका छौँ नि। यस अर्थमा हामीले चाहिँ सबै जात अनुसार यसलाई नबारी तपाईँहरूले यसलाई साझा बनाउन आवश्यक देखिन्छ। त्यसैले आज तपाईँहरू चाहिँ आफ्नो आफ्नो पोसाकमा पहिरन सुसज्जित भएर आउनुभएको छ। अहिले हामी भूमि नाच नाच्दै गर्दा तपाईँ म त सिकेको छैन भन्नुहुन्छ भने यो नसिकेकोले नाच्ने नाच हो। तपाईँ हामी ड्रेस बुझाएका छन् भन्ने भने तपाईँ ड्रेस नलाएर पनि नाच्ने नाच हो। तपाईँ यो त युवा युवतीले नाच्ने नाच हो भन्न चाहनुहुन्छ भने यो वृद्ध बालकले पनि नाच्ने नाच हो। तपाईँ यो पुरुषले मात्रै नाच्ने नाच हो भन्नुहुन्छ भने महिला पुरुष सँगसँगै नाचेर छमछम तरिकाले नाच्ने नाच हो। तपाईँ यसमा चाहिँ पैसरी अथवा अन्य अन्य नाच जस्तो चाहिँ थोरै समयमा नाच्ने नाच हो। त्यसैले गर्दा हामी स्थान पान्ने भन्नुहुन्छ भने यसमा तातीमा ताती मिलाएर जति पनि मान्छे अथवा एडजस्ट गरेर नाचिने नाच हो यो भुमे नाच। भने तपाईँ हामीले किन यसलाई चाहिँ फरक तरिकाले सोच्ने? आज मलाई लागिरहेको छ तपाईँहरू सबै सबै दर्शकको रूपमा होइन, तपाईँ नृत्यकारको रूपमा आउनुभएको छ। हामीसँग चाहिँ कलात्मक तरिकाले बजिने बाजाको धुनमा तपाईँहरूले चाहिँ हाम्रो नाचमा रम्न सक्नुहुनेछ भन्ने आशा गर्दै तपाईँहरूले आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई यो साथ दिनुभयो। आगामी दिनहरूमा यस्तै साथ दिनुहुनेछ र यो कार्यक्रमको अन्तिम सङ्घारसम्म पनि तपाईँहरूले साथ दिनुहुनेछ भन्ने शुभेच्छा प्रकट गर्दै तपाईँ सबै सबैलाई चाहिँ welcome स्वागत गर्दै मैले तपाईँहरूलाई यी शुभकामनाका पुष्पगुच्छाहरूले चाहिँ शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय धर्ल्यो।